नमस्कार छ सम्पूर्णमा, म चाहिँ दानु गुरुङ। सदाको दिनहरूमा चाहिँ आज पनि मादल लिएर यहाँहरू माझमा गुरुङ मगर कपाल च्यानलको यो भागमा चाहिँ मादल सिकाउन आइसकेका छौँ। गुरुङ मगर कपाल च्यानललाई हेरेर माया गरेर साथ दिनुहुने, मलाई धेरै माया गर्नुहुने यहाँहरू सम्पूर्णप्रति फेरि पनि नमन छ, हार्दिक स्वागत पनि टक्राउन चाहन्छु। आजको भागमा भने तिज विशेष रहेको छ। तिज नजिकै गरेर आउँदाखेरि मैले अगाडि पनि केही गीतहरू तिजकोमा बजाउने सिकाएका छौँ र आज पनि यहाँहरूको माझमा चाहिँ फेरि तिज गीत, एकदम पुरानो गीत है, यो गीत नबजिकन चाहिँ तिज जस्तो हुँदैन होइन। शर्मिला गुरुङको आवाजमा रहेको गीत झुन्डिएर हामफालेर मरौँ कि तिर्सुलीको पानीमा भन्ने गीत चाहिँ हामी यहाँहरूलाई सिकाउन गइरहेका छौँ। आज मादल मार्फत मादल बजाउन सिकाउन गइरहेका छौँ। सम्पूर्णले गुरुङ मगर कपाल च्यानललाई चाहिँ लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गरिदिनु होला। आउनुहोस् आजको यो भागमा यो गीत चाहिँ यो मादल कसरी बजाउने यहाँहरूको लागि है त। ए हामफालेर मरौँ कि तिर्सुलीको पानीमा, हामफालेर मरौँ कि तिर्सुलीको पानीमा, घरमा जाउँ त सोता छ माइत सानीमा, घरमा जाउँ त सोता छ माइत सानीमा, हामफालेर मरौँ कि तिर्सुलीको पानीमा, हामफालेर मरौँ कि तिर्सुलीको पानीमा, घरमा जाउँ त सोता छ माइत सानीमा, घरमा जाउँ त सोता छ माइत सानीमा। ल यो गीतमा चाहिँ आज मादल बजाउन सिकाउन गइरहेका छौँ। यो विशेष गरेर शर्मिला गुरुङको आवाजमा रहेको गीत यहाँ माझमा सिकाउन गइरहेका छौँ आज मादल चाहिँ। यो गीतको सुरुमा चाहिँ कस्तो छ भने हामफालेर मरौँ कि तिर्सुलीको पानीमा भन्नेमा चाहिँ कस्तै यस्तो घिन्दाङ दाङ घिन्दाङ दाङ यस्तो घिन्दाङ दाङ घिन दाङ दाङ यस्तो घिन गर्दाखेरि यो टेबल छोपेर यो घिन गर्नुहोस् अनि दाङ दाङ टाइपकोमा चाहिँ दुइटै बजाउने यस्तो घिन्दाङ घिन्दाङ टाइपकोलाई चाहिँ घिन्दाङ घिन्दाङ टाइपले बजाउने है त। घिन दाङ घिन दाङ हो यो खास होइन, घिन्दाङ घिन्दाङ यस्तो घिन्दाङ घिन्दाङ बजाउनु पऱ्यो यस्तो टाइपको घिन्दाङ घिन्दाङ हो। यसलाई चाहिँ अलिकता घिन्दाङ घिन्दाङ टाइपले बजाउने यस्तो गर्ने यस्तो टाइपको घिन्दाङ घिन्दाङ गर्ने। ताक धाङ घिन्दाङ घिन्दाङ ताक धाङ यस्तो घिन्दाङ घिन्दाङ ताक धाङ घिन्दाङ घिन्दाङ ताक धाङ घिन्दाङ घिन्दाङ ताक धाङ है। घिन्दाङ ए घिन्दाङ धाङ गर्दा यहाँ दुइटै बजाउने घिन्दाङ ता क धाङ गऱ्यो भने दुइटै धाङ यसरी बजाउने यस्तो घिन्दाङ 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 ताक धाङ घिन्दाङ घिन्दाङ ताक धाङ यसलाई नै मिलाएर बजाउने घिन्दाङ घिन्दाङ ताक धाङ यो गर्ने घिन्दाङ घिन्दाङ ताक धाङ यो खत्ताङ खत्ताङ ताक धाङ अलि अप्ठ्यारो छ सानो चाहिँ होइन। घिन्दाङ घिन्दाङ ताक धाङ खत्ताङ खत्ताङ ताक धाङ पछिको चाहिँ खत्ताङ खत्ताङ ताक अनि धाङ है। खत्ताङ खत्ताङ ताक धाङ खत्ताङ खत्ताङ ताक धाङ धाङ गरेर दुइटै बजाउने, क बोलेको ठाउँमा एक यो एउटा बेस बजाउने यस्तो ढिङ घिन्न बजाउने है त। घिन्दाङ घिन्दाङ ताक धाङ खत्ताङ खत्ताङ ताक धाङ यो टाइपको।
घिन्दाङ घिन्दाङ ताक धाङ खत्ताङ खत्ताङ ताक धाङ है। फेरि घिन धाङ घिन धाङ ताक धाङ खत्ताङ खत्ताङ ता क धाङ, यो गर्ने है त। यहाँहरूले लेख्न पनि सक्नुहुन्छ। यो ढिलो भनिरहेको बेला यहाँहरूले यसो ब्रेक गर्दै कपी कलम लिएर लेख्दै बिस्तारै सिक्न पनि सक्नुहुन्छ। यहाँहरूले बुझ्नु भएन भने फेरि रि गरेर पनि हेर्नुहोला। हामी बिस्तारै अगाडि बढ्दैछौँ। जस्तै यो चाहिँ झुन्डिएर मरुकी त्रिशुलीको पानीमा, झुन्डिएर मरुकी त्रिशुलीको पानीमा। पछिको फर्केर आउँदाखेरि फेरि रि गरेर आउँदाखेरि होइन, पानीमा पुग्दाखेरि पानीमा यस्तो घिन घिन ताङ गर्ने होइन। घिन बजाएर ट्रेबल छोपेको, यो ट्रेबल अरू केही गरेको छैन, यसरी घिन घिन यो यस्तो यति मात्रै हानेको छु मैले, ताक ताक ताङ मात्रै हानेको छ ट्रेबलमा चाहिँ। बेसमा चाहिँ घिन घिन बजाएको छ अनि ट्रेबल ताङ हान्ने है त। घिन घिन ताङ, यो खास चाहिँ घिन घिन ताङ हो है। पानीमा यो बेस बज्दाखेरि ट्रेबल छोप्यो भने अलि राम्रो आउँछ। घिन घिन ताङ यस्तो पानीमा झुन्डिएर मरुकी त्रिशुलीको पानीमा, ए हामफालेर मरुकी त्रिशुलीको पानीमा, हामफालेर मरुकी त्रिशुलीको पानीमा है। घरमा जाउँ त सुता छ, यस्तो ताक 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 घिन ना घिन ना घिन है, ताङ ताङ यस्तो ताङ ताङ नै बजाउने, ताक ताक भनेको छ मैले, ताक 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 घिन ना घिन ना घिन घिन ना घि ना ना घिन, यो कुनै छोपेको छैन यसमा चाहिँ है। घिन ना घि ना ना घिन यति है, घिन ना घि ना ना घिन यति बजाउनु है। ताक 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 घिन ना घिन ना घिन यति। पानीमा घरमा जाउँ त सुता छ, घरमा जाउँ त सम्म ताङ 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 ताङ, यो चारचोटि रहेछ होइन। ताङ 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 घिन ना घिन ना घिन यति गर्ने है त। घरमा जाउँ त जाउँ त सम्म है त, घरमा जाउँ त यति टाइमिङमा ताङ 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 ताङ, यो टाइमिङ चाहिँ ख्याल गर्नु पर्यो। घरमा जाउँ त सम्म ताङ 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 घिन ना घिन ना घिन घिन ना घि ना ना घिन यति बजाउने, घिन ना घि ना ना घिन यति बजाउने है त। घरमा जाउँ त सुता छ माइत सानीमा, सिधै बजाउने पछि माइत सानीमा चाहिँ घिन ताङ ताक घिन ताङ घिन ताङ ताक घिन ताङ, यो ख्याली बिट बजाउने। घिन ताङ ताक घिन ताङ, यो सबैले नर्मल्ली सिक्ने मान्छेहरूले चाहिँ बजाउनुहुन्छ यो चाहिँ घिन ताङ ताक घिन ताङ यति बजाउने होइन त। जस्तै हामीले यो अलि अप्ठ्यारो लाग्यो भनेर भन्नुहुन्छ, गाउँतिरै बजाउने हो यो, अलिकता के अरे दोहोरी स्टाइलले नबजाउने, दोहोरीको जुन आइरहेछ नि अहिलेको हो त्यस्तो तरिकाले नबजाउने, ए गाउँमै बजाउने हो भन्नुहुन्छ भने चाहिँ सिधै बजाउँदा नि भयो। जस्तै हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा, यो पनि मिल्यो नि त होइन। फुल बिट त यही हो खास होइन, त्यसलाई नै अलिकता रङ भरेको हो हामीले। हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा यसरी लगेछ हामीले, योमा नबजाउने त्यो पछाडिकै ब्यागकै बजाउने भयो भने भन्ने भयो नि। हाम फालेर मरौँ कि यो नि हैन। अब हाम्रो हिसाबले चाहिँ घरमा हाम फालेर मरुकी त्रिशुलीको पानीमा, मरुकी त्रिशुलीको पानीमा, घरमा जाउँ त सौता छ माइत सानीमा। हामीले यहाँसम्म पुगेको थियो होइन, अघि ठ्याक्कै यहीँसम्म पुगेको थियौँ। यसरी बजाउनु पऱ्यो हामीले चाहिँ, अलि राम्रो सुनिन्छ भनेर चाहिँ यो अलिकता धेरै कुराहरू यहाँहरूलाई सिकाउने कोसिस गरिरहेको छौँ। अनि त्यसपछि घरमा जाउँ त सौता छ माइत छ, घरमा जाउँ त सौता छ, यति काट्यो हामीले अघि होइन। माइत सानीमा मा चाहिँ सिधै बजाउने, घिनताङ ताक घिनताङ घिन घिनताङ ताक घिनताङ घिन गरिसकेपछि थोरै टाइम छोड्ने, अलिकता घिनताङ ताक घिनताङ घिनताङ ताक यस्तो टाइप बजाउने। माइत सानीमा घरमा जाउँ त सौता छ माइत सानीमा, ताङ घिन घिनताङ गर्ने, फेरि त्यही गीत दोहोरिन्छ पछि होइन, फेरि अघिकै दोहोरिन्छ है त, ताङ घिन घिनताङ पछि। जस्तै हाम फालेर मरुकी त्रिशुलीको पानीमा, हाम फालेर मरुकी त्रिशुलीको पानीमा, घरमा जाउँ त सौता छ माइत सा, घरमा जाउँ त सौता छ माइत सानी, ताङ घिन घिन ताङ गर्ने, ताङ घिन घिन ताङ गर्ने, फेरि ताङ घिन घिन ताङ पछि, अनि त्यहाँबाट त हाम फालेर मरु फेरि आउँछ नि त यो, घरमा जाउँ त सौता छ माइत सानीमा, घाम फालेर मरुकी त्रिशुलीको पानीमा, हाम फालेर मरुकी त्रिशुलीको पानीमा, घरमा जाउँ त सौता छ माइत सा, घरमा अब चाहिँ घिन ताङ ताङ ताक दाङ ताङ घिन ताङ ताङ ताक दाङ ताङ लास्ट बिट्यो, लास्टमा बजाउनु पर्यो है। घिन ताङ ताङ ताक धाङ ताङ, यो कतिखेर बजायो भन्दाखेरि हामीले दुईचोटि गीत दोहोऱ्यो नि त, दुईचोटि हामीले भन्यौँ यो हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा, अब दुईचोटि दोहोऱ्याइसकेपछि लास्टमा चाहिँ घरमा जाउँ त सौता छ माइत सानीमालाई चाहिँ घिन ताङ ताङ ताक धाङ ताङ है, घिन ताङ घिन ताङ ताङ ताक धाङ ताङ यो गर्नु होला। जस्तै हामीले अघि मैले बजाएँ होइन, हाम फालेर मरुकी त्रिशुलीको पानीमा, हाम फालेर मरुकी त्रिशुलीको पानीमा, घरमा जाउँ त सौता छ माइत सानीमा, घरमा जाउँ त सौता छ माइत सानीमा, हाम फालेर मरुकी त्रिशुलीको पानीमा, हाम फालेर मरुकी त्रिशुलीको पानीमा, घरमा जाउँ त सौता छ माइत सा, घरमा जाउँ त। अब डबल हान्ने माइत सानीमा, यो लास्टको सिकाएको छु यहाँहरूलाई। अब चाहिँ घिन ताङ ताङ ताक धाङ ताङ यति गर्ने, घिन ताङ ताङ ताक धाङ ताङ, यो डबल बिट हो। यो प्रायः मैले सिकाइरहेको हुन्छ होइन। यो मेरो भिडियो चाहिँ निरन्तर हेर्नु भएको छ भने यो चाहिँ अवश्य सिक्नुहुन्छ है, यो चाहिँ जानेको हुनुपर्छ। यो र अनि हाम्रो ख्याली बिट घिन ताङ ताक्का घिन ताङ घिन ताङ ताक्का घिन ताङ, यदि ध्यान दिएर सुन्नु भएको छ भने यो चाहिँ कन्फर्म है। घिन ताङ ताङ ताक धाङ ताङ, यो मैले प्रायः गीतहरूको एन्डिङ बिटमा यो सिकाइरहेको हुन्छ, किनभने यो चाहिँ बजाउन जाने भने अलिकता राम्रो हो यो चाहिँ है, धेरै राम्रो हुन्छ यो बजाउन जाने भने, अलि राम्रै मानिन्छ यो बजाउन सक्नेलाई चाहिँ। घिन ताङ ताङ ताक धाङ ताङ, घिन ताङ ताङ ताक धाङ ताङ, यति है। घिन ताङ ताङ ताक धाङ ताङ, घिन ताङ ताङ ताक धाङ ताङ, घिन ताङ ताङ ताक धाङ अनि ताङ है। यो ढिलो बजाएको हेर्नु होला, घिन ताङ ताङ ताक धाङ ताङ, घिन ताङ ताङ ताक धाङ ताङ, यति। घरमा जाउँ त सौता छ माइत सानीमा, माइत सानीमाबाट चाहिँ ट्याक्कै काट्ने, घिन ना घिन ना घिन ताङ घिन घिन ताङ, यति। घिन ना घि ना ना घिन ताङ घिन घिन ताङ, यति काट्ने है त। घिन ना घिन ना घिन ताङ घिन घिन ताङ, यो घिन ना घि ना ना घिन ताङ घिन घिन ताङ, यो गर्दा हो हैन। जस्तै एउटा कुरा सिकाउनु मन लाग्यो यहाँहरूलाई अझै हैन। जस्तै हामफालेर मरौँ कि त्रिशुलीको पानीमा भनिसकेपछि ट्याक्क कटिङ हान्ने थिएँ नि मैले अघि, घिन घिन ताङ टाइपको यस्तो पानीमा भनेर हान्थेँ नि। जस्तै हामफालेर मरौँ कि त्रिशुलीको पानीमा, हामफालेर मरौँ कि त्रिशुलीको पानीमा, यो गर्थेँ नि मैले। योमा चाहिँ घिन घिन ताङ गर्न नि मिल्यो है, यो पनि राम्रो सुनिन्छ। ल सुन्नुहोस् है एकचोटि, म अब घिन घिन ताङ हान्छु, अघिको घिन घिन ताङ हान्दिनँ। घिन घिन ताङ चाहिँ एकदम सिम्पल बिट भयो, यो घिन घिन ताङ चाहिँ अलिकता उयो भयो होइन, त्यो भएर यो पनि सिकाइदिनु मन लाग्यो। हामफालेर मरौँ कि त्रिशुलीको पानीमा, हामफालेर मरौँ कि त्रिशुलीको पानीमा, घरमा जाउँ त सोता छ माइत सानीमा। कस्तो लाग्यो त? घिन घिन ताङ गर्ने यो चाहिँ पानीमा पानीमा योमा चाहिँ घिन घिन ताङ, यति घिन घिन ताङ यति काट्ने। यो हिसाबले सिक्नु होला। मैले यहाँहरूलाई सबै यो गीतमा लाग्ने भिडियोहरू चाहिँ एकदम मुख्य मुख्य भिडियोहरू कसरी चाहिँ बजाउँदा अलि राम्रो सुनिन्छ भन्ने हिसाबले चाहिँ यहाँहरूलाई सिकाउने कोसिस गऱ्यौँ। यहाँहरूलाई कस्तो लागिरहेछ मेरो भिडियोहरू जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। आउँदै गरेको तिजको पनि यहाँहरू सबैजनालाई हार्दिक शुभकामना छ। अहिलेदेखि नै मादल सिक्दै गर्नुहोला। यहाँहरूले तिजमा चाहिँ अवश्य आफैले मादल बजाएर चाहिँ गाउन सक्ने चाहिँ हुनुहुन्छ भन्ने चाहिँ मलाई विश्वस्त छु म चाहिँ होइन। त्यसकारण पनि यहाँहरूले मेरो भिडियो निरन्तर रूपमा हेर्दै आफूलाई लागेको कुराहरू चाहिँ सल्लाह सुझाव पनि टिपाउन सक्नुहुन्छ। यसो गर्दै हुन्थ्यो भनेर भन्नु नि सक्नुहुन्छ होइन। त्यो हिसाबले गर्नुहोला। कुन कुन गीतमा यहाँहरूलाई बजाउने चाहना छ, कुन कुन गीतमा जान्नु भएको छैन भने कमेन्ट गर्न पनि सक्नुहुन्छ। यहाँहरूको इच्छा चाहनालाई पनि हामी परिपूर्ति गर्ने हिसाबले चाहिँ अगाडि बढिरहेको छौँ। र गुरुङ मगर कपाल च्यानललाई धेरैभन्दा धेरै माया गरेर सब्सक्राइब टोलीहरू धेरै जोडिनु भएको छ। यहाँ सबैलाई धेरै धेरै धन्यवाद टक्राउँदै अझै धेरै चाहिँ माया गरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै आजको यो भागबाट चाहिँ यहाँहरूमाझबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।